घडी हेर्नुहोस्, टक्क 5 बजिसकेको छ, 5:03 पनि भइसकेको छ। तपाईँहरूको सामु हामी कल कान्तिपुर लिएर आइसकेका छौँ। हामी दुई, म हुँ सुजिता र उहाँ हुनुहुन्छ निलम।
यस, तपाईँलाई फेरि पनि स्वागत छ कल कान्तिपुरमा। अब 5 बजिसकेको छ, साँझको समय छ, कल कान्तिपुर आउने टाइम भइसकेको छ through your favourite TV channel which is Kantipur TV HD. So सदा चाहिँ आज पनि आजको साँझ पनि रमाइलो बनाउनको लागि हामी दुईजना नेपाली नारी आइसकेका छौँ and we are waiting for your calls. त्यसको लागि तपाईँहरूको फेभरेट दुईवटा नम्बर्सहरू जुन रहेको छ, नम्बर्सहरू रहेको छ 5192002 and 5192003, अनि डायल गर्नुहोस् and give us a call. We are ready to have a wonderful conversation today. अनि अर्को कुरा चाहिँ अब आज हामी के को बारेमा कुरा गरिरहेका छौँ भन्ने कुराको जानकारी लिइराख्नुको लागि तपाईँहरूले अबको 50 मिनट तपाईँले हामीसँगै बस्नुपर्नेछ, कान्तिपुर टिभीसँगै बस्नुपर्नेछ and at the same time हामी हाम्रो फेसबुक पेज कल कान्तिपुर मार्फत पनि लाइभ आइरहेका छौँ, त्यससँग पनि तपाईँ चाहिँ लाइभ सेसनमा बसिराख्नु होला।
यस, र अब निलमले तपाईँहरू सबैजनालाई कलिङ नम्बर्स पनि भनिसकेको छ होइन, तपाईँहरूले कल गर्न सक्नुहुनेछ। र अब आज चाहिँ हामी कुराकानी गरिरहेका छौँ फेरि लकडाउनकै। र अब आजसम्म भनौँ न होइन, ती 381 केसेसहरू, नयाँ केसेसहरू बढिसकेको छ। र अब टोटलमा भन्नुपर्दाखेरि चाहिँ 21,390 कोरोना केसेसहरू आइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि हामी अझै धेरै सतर्क हुनुपर्ने ठाउँमा चाहिँ अझै पनि हामीले देखिरहेका छौँ कि धेरैजना मान्छेहरू अब अफकोर्स काममा त जानु परि नै हाल्यो होइन, we don't have any alternate about that, alternate कुरा त छैन त्यसमा। तर पनि हुन्छ नि हामी जहाँ पनि गइरहेका छौँ त्यहाँ चाहिँ हामीले एकदमै धेरै नै जाम हुन्छ नि, अनावश्यक कुराहरूमा पनि मान्छेहरू बाहिर के अरे निस्किरहेको त्यो कुराहरू पनि हामीले देखिरहेका छौँ होइन। सो त्यसको बारेमा हामी कुराकानी गरौँ र त्यसको लागि के गर्नुपर्ने हुन्छ त, हामीलाई कल गर्नुहोस् तपाईँहरू सबैजना। र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 are our calling numbers. र अब अहिलेसम्म भनौँ न होइन, 14वटा जिल्लामा चाहिँ लकडाउन फेरि स्टार्ट भइसकेको छ होइन। अब 7वटा अर्को जिल्लाहरूमा चाहिँ भनौँ न कर्फ्यू नै लागिसकेको छ भने चाहिँ हुन्छ नि अरू अरू जिल्लाहरूमा चाहिँ रेस्ट अफ the जिल्ला के अरे डिस्ट्रिक्टहरूमा चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि चाहिँ यसले यस अब 2 हप्ता, त्यसै गरी चाहिँ के अरे अस्ति चाहिँ के अरे 11 दिनको थियो, अब 21 दिनको, त्यस्तो त्यस्तो गरेर चाहिँ लकडाउन स्टार्ट भइरहेको छ। र काठमाडौँमा पनि त्यसरी नै बढ्दो छ केसेसहरू होइन। र अब चाहिँ नेपाल अब काठमाडौँमा चाहिँ के चाहिँ गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ त, फेरि लकडाउन गर्दा नै राम्रो हुन्छ कि या त हुन्छ नि अब पहिला जसरी हाम्रो अड एन्ड इभन नम्बर्सबाट चाहिँ अब गाडीहरू चलिरहेको थियो होइन, त्यसरी गर्दाखेरि नै राम्रो हुन्छ कि कस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्छ, त्यो कुराहरू पनि बुझ्न जरुरी नै छ नि त।
त्यही त, अब लकडाउन जतिखेर स्टार्ट भइरहेको थियो अनि त्यतिखेर केसेसहरू थोरै नै थियो होइन। त्यतिखेर चाहिँ हामीले चाहिँ स्ट्रिक्टली अब हाम्रो चाहिँ देशमा चाहिँ लकडाउन लगाइएको थियो, हामीले फलो पनि गरिरहेका थियौँ। कसै न कसैले चाहिँ अब त्यसको पनि भनौँ न नमानेको कुरा पनि थियो, तर जे भयो भने त्यतिखेर चाहिँ नम्बर्सहरू थोरै भएको बेला चाहिँ सिचुएसन चाहिँ अलिक कन्ट्रोलमा थियो होइन।
विरोध गरिरहेको थियो।
तर अहिले जब दिनानुदिन पोजिटिभ केसेसहरू बढिरहेको छ अनि त्यसका साथसाथै अब हाम्रो गभर्मेन्टले चाहिँ अब हामीलाई नै गाह्रो भयो, गरी खानु गाह्रो भयो भने हामीले नै बारम्बार भनिरहेका थियौँ लकडाउनले धेरै नै गाह्रो भइसक्यो सबैजनालाई। सो त्यही भएर लकडाउन खुकुलो पार्नु पर्यो भनेर केही दिन खुकुलो पारियो, ल हुन्छ नि अड इभनको चाहिँ सिस्टम राखेर हुन्छ सर्टेन चाहिँ अब इन्स्टिट्युसनहरू खोल्न पाउने भन्ने हिसाबले चाहिँ खुकुलो पारियो। अनि बिस्तारै बिस्तारै चाहिँ लकडाउन नै हटाइयो, किन भन्दाखेरि हामीलाई नै हरेक कुराबाट हरेक तरिकाबाट गाह्रो भइरहेको थियो। सो सजिलो होस् हामीलाई नै आफ्नो चाहिँ दिनचर्या चाहिँ अगाडि बढाउन सजिलो होस् भनेर लकडाउन खुकुलो पारियो। तर कतै न कतै हामीले के गर्यो भन्दाखेरि सबै कुरा चाहिँ अब ओपन अप भइसकेपछि लाइफ नर्मलतिर गइरहेको बेला चाहिँ हामीले चाहिँ केयरलेस गर्न स्टार्ट गऱ्यौँ जस्तो लाग्छ मलाई। Because हामीले सामाजिक संजालमा कति फोटोजहरू पनि देखिरहेका थियौँ, इभन हामीले आफै पनि बाहिर गइरहेको बेला कतिजना इभन विदाउट मास्क हिँडिरहेको अनि कति ठाउँमा चाहिँ एकदमै भिडभाड भएको हामीले नै भेटेका छौँ होइन। सो अब त्यो सिचुएसन, त्यो सबै एक्सनले गर्दा अहिलेको सिचुएसन बिस्तारै बिस्तारै झन् झन् अब एकदमै गाह्रो भइरहेको हामीले फिल गऱ्यौँ होइन। सो त्यही भएर अब काठमाडौँ सिटीको कुरा गर्नुपर्दा चाहिँ अब एकै दिनमा यति धेरै नम्बर्सहरू पोजिटिभ केसेस भेटिनु भनेको it's a very deadly situation होइन। सो त्यही भएर अब लकडाउन पनि लगाउन सकिन्छ होइन, लकडाउन नै अब लगाउनु पर्ने एउटा अन्तिम उपाय त्यही नै हो कि जस्तो पनि कतिजना फिल गरिराख्नु भएको छ। किन भन्दाखेरि मान्छेहरूले चाहिँ सिचुएसनको गम्भीरतालाई नबुझेर एक्ट गरेको जस्तो चाहिँ अब कन्सर्न अथोरिटीहरूले चाहिँ बुझ्यो भने चाहिँ लकडाउन लाग्न भनौँ न बेर लाग्दैन।
बेर लाग्दैन।
सो लकडाउन लागिसकेपछि फेरि के हुन्छ भन्दाखेरि हामीलाई नै एट the and गाह्रो हुन्छ।
यस, र अब यसकै बारेमा यही सन्दर्भमा चाहिँ कुराकानी गर्नुको लागि हाम्रो फर्स्ट कलर आइसक्नु भएको छ अन्जेशजी, उहाँसँग कुराकानी गरौँ है त। अन्जेशजी,
हेलो,
हेलो
हेलो,
नमस्ते अन्जेशजी।
अन्जेशजी,
हजुर।
नमस्ते।
तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् न पहिला त।
ए हुन्छ,
ओके,
नमस्कार।
नमस्ते।
नमस्ते
नमस्कार।
सो अन्जेजी, अन्जे है, अन्जेश,
अन्जेश।
हजुर हजुर
ओके अन्जेशजी,
हजुर।
हजुर। सो अहिले त अब हामी लकडाउन भनौँ न सकिएको अवस्थामा छौँ होइन, तर दिनानुदिन पोजिटिभ केसेसहरू बढेको खबर तपाईँले पनि अब सुनिराख्नु भएको छ होला, न्युजमा पढिराख्नु भएको छ होला होइन। अनि हिजो भर्खरै मात्रै हाम्रो चाहिँ अब सरकारले चाहिँ एउटा डिस्कसन प्यानल राख्नु भएको थियो कि अब चाहिँ कसरी चाहिँ यो सिचुएसनलाई चाहिँ अब ह्यान्डल गर्न सकिन्छ, के चाहिँ गर्दा सजिलो होला भनेर एउटा मिटिङ नै राखिएको थियो। अब कति अब यति हामीले सुनेअनुसार चाहिँ अब लकडाउन पनि फेरि सुरु गरिन सक्ने अवस्था पनि छ भनेर हामीले चाहिँ अब सुनिरहेको कुरा हो होइन। सो तपाईँले के लाग्छ, अब फेरि लकडाउन लगाउनु पर्ने अवस्था भएकै हो त कि अरू केही अल्टरनेटिभ छ जुन हाम्रो चाहिँ दिनानुदिन पोजिटिभ केसेसहरू बढिरहेको सिचुएसन छ होइन, त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ के चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब लकडाउन मात्र सल्युसन त होइन होइन, किन भन्दाखेरि काठमाडौँमा एकदम धेरै उर्बन पोर पपुलेसन हुन्छन् जससँग चाहिँ सब्सिस्टेन्सी हुँदैन होइन। उनीहरूले चाहिँ आजै खानु आजै खेतीपाती नभइसकेपछि चाहिँ उनीहरू भोकमारी हुने सिचुएसन बेसी हुन्छ नि त होइन।
हजुर।
तपाईँको लकडाउनले चाहिँ कम्प्लिटली इकोनोमिक एक्टिभिटीलाई हल्टमै ल्याइदिन्छ होइन।
हजुर।
हजुर।
अनि लकडाउन एउटा सल्युसन होइन जुन चाहिँ हामीले ट्राई गऱ्यौँ र त्यो पनि काम नलागेको हुनाले चाहिँ अफकोर्स हामीले चाहिँ एउटा पिकलाई फलो गर्दैछौँ कोभिडको होइन। अनि हामीले यदि हिस्टोरिकल केसेस, भाइरसको हिस्टोरिकल केसेसको प्याटर्न हेर्नु र यदि हामीले अरू देशको प्याटर्नहरू हेर्नु हो भने of course there is second wave होइन। अनि त्यो भएको हुनाले चाहिँ यो क्राइसिसको समयमा चाहिँ खासमा सरकारले मेरो विचारमा चाहिँ गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा कन्सेप्ट छ हेलिकप्टर मनी भन्नेको होइन।
हजुर।
हजुर।
अनि त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ देशको इकोनोमीलाई चाहिँ रिरन गराउनको लागि चाहिँ जतिसम्म चाहिँ सञ्चालनमा ल्याउने हो फर्स्ट कुरा होइन। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ bottom of the pyramid wage वर्करहरूलाई चाहिँ पैसा पाउँछन् होइन फर्स्ट। अनि अर्को कुरा चाहिँ लकडाउन भनेको चाहिँ अफकोर्स PCR टेस्टहरू एकदम धेरै हुनुपर्छ, तर नेपालको केसेसको डेथ रेट हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा अहिलेसम्म पनि स्ट्याटिस्टिक्सले चाहिँ तपाईँको केसेसको रियालिटीलाई चाहिँ डिपिक्ट गरिरहेछ। भन्न खोजेको चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ जतिसम्म अहिले केसेस हामीले चाहिँ हस्पिटल सिस्टम फ्लड नभएको देख्दाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ अफकोर्स तपाईँको हाम्रो डेटाले चाहिँ रियालिटीलाई चाहिँ डिपिक्ट गर्दैछ भन्नुको अर्थ चाहिँ हाम्रो लागि अपर्च्युनिटी हो होइन।
हजुर।
यो अपर्च्युनिटीलाई समाउन सक्यौँ भने चाहिँ एकदमै हामीले PCR test rate बढाउनु पर्ने हुन्छ होइन। अनि यो बढाउनुको साथसाथै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ काठमाडौँलाई मात्र आइसोलेट गरेर हुँदैन, धेरैवटा स्टेट्सहरूलाई चाहिँ आइसोलेट गरेर, सबै स्टेट्सलाई चाहिँ आइसोलेट गरेर त्यसको मुभमेन्टमा चाहिँ PCR चाहिँ एकदमै एकदमै राम्रो तरिकाले,
ऱ्यापिड वेमा चाहिँ गर्नु पर्यो।
ओके, हजुर।
हजुर एकदम ड्रास्टिक वेमा चाहिँ PCR test बढाउनु पऱ्यो। किन भन्दाखेरि चाहिँ अनि प्लस चाहिँ जुन चाहिँ यो राहतको कुराहरू हुन्छ नि होइन, यसको चाहिँ जुन चाहिँ मेकानिजमलाई चाहिँ रिथिङ्क गरेर कसरी चाहिँ बटम अफ the पिरामिडमा चाहिँ इन्कम लेभलको बटम अफ पिरामिडलाई टार्गेट गरेर चाहिँ कसरी चाहिँ डिस्ट्रिब्युट गर्न सकिन्छ भन्ने चाहिँ पोलिसी चाहिँ खासमा इम्प्लिमेन्ट गर्नुपर्ने हो।
यो इम्प्लिमेन्टेसन चाहिँ हुन्छ नि अब पहिला नै हुन्छ नि, जब हामीले लकडाउन स्टार्ट गरेका थियौँ होइन, त्यति बेला नै भनौँ न सबै फाइल्सहरू खोतालेर हामीले चाहिँ एउटा भनौँ न स्पेसिफिक एउटा फाइल बनाउनु पर्थ्यो जहाँ चाहिँ हामीले हुन्छ नि यति यो यो जिल्लामा चाहिँ यति यति राहत दिनुपर्छ भनेर चाहिँ जुन चाहिँ हामी फाइल बनाउनु पर्थ्यो होइन, त्यो अहिलेसम्म पनि अब बनिसकेको छैन होइन।
हजुर
अब गभर्मेन्टले अब गरेन गरेन भन्नुहुन्छ, तर अब गभर्मेन्टले नगर्दा नगर्दै हुन्छ नि अब हामीले पनि गर्न छोडिसकेका छौँ नि त।
हजुर
कतिवटा कुराहरूमा हामीले पनि सोसल डिस्टेन्स मेन्टेन गर्ने या त हुन्छ नि मास्क नलगाउने, सेनिटाइज नगर्ने, हात नधुने, त्यस्तो कुराहरू धेरै नै हामीले चाहिँ नेग्लेक्ट पनि गरिरहेको छौँ होइन।
हजुर अफकोर्स हजुर हजुर।
सो अब यो सबै के अरे सिचुएसन्सहरू देख्दाखेरि चाहिँ कि अब जसरी अब दिनोदिन जुन चाहिँ अब के अरे PCR टेस्टले गर्दाखेरि चाहिँ अब हामीले थाहा पाइरहेको छौँ, न्यू न्यू केसेसहरू हामीले थाहा पाइरहेका छौँ होइन। अब यो कुराहरू सबै सिचुएसन्सहरू हेरिसकेपछि के what do you think हुन्छ नि हामी चाहिँ बटम लाइनमा चाहिँ हामीले के चाहिँ गर्न सक्छौँ होला त?
अब यसो हुन्छ हेर्नु, जस्तै हामीले सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने कुराहरू गर्छौँ नि, यी कुराहरू फर्स्ट तपाईँले भन्नुभएको चाहिँ हामीसँग चाहिँ डेटा कलेक्सन राम्रोसँग भएन।
हजुर।
अफकोर्स हामीसँग पहिल्यैदेखि नै यो गभर्मेन्टको फल्ट मात्रै पनि नभएर चाहिँ
हजुर।
अह
यो केसेसमा चाहिँ के छ भन्दाखेरि चाहिँ डेटा कलेक्सन हाम्रो पहिल्यैदेखि नै राम्रो छैन। नेपालको डेटाहरू तपाईँले यदि गएर कुनै पनि प्लेटफर्ममा खोज्नुहुन्छ भने हार्डली हामीले मजाको रिगोरस डेटा हामीले पाउन गाह्रो छ होइन।
हजुर। अह हो।
हजुर।
त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ जति पनि नेपालको एनजिओज र आइएनजिओजहरूले चाहिँ उनीहरूले चाहिँ इन्डिपेन्डेन्ट स्टडी गरेर डेटा कलेक्ट गरेको छ होइन, त्यो डेटालाई चाहिँ रिफर गरेर त्यो डेटालाई प्रयोग गर्नु चाहिँ one of the solution हुनसक्छ
या।
हजुर।
डेटा कलेक्सनको लागि होइन।
सो हजुर।
त्यो भयो। अनि अर्को चाहिँ हजुरले भन्नुभयो कि सोसल डिस्टेन्सिङ, सेनिटाइज जस्तै हातहरू धुने यी कुराहरू छन् नि होइन। यी कुराहरू चाहिँ के छ भन्दाखेरि सोसल डिस्टेन्सिङ चाहिँ अफकोर्स हामीले त्यो त गर्नै पर्छ त्यो, तर यो कुराहरू चाहिँ एकदम उर्बन स्पेसको लागि फोकस्ड कुरा भयो कि जस्तै सोसल डिस्टेन्सिङ, हात धुनु त अफकोर्स होइन, हात धुनु त अफकोर्स जहाँ पनि पर्ने हुन्छ, यो त एकदमै छ होइन।
हजुर। अह अह हजुर।
तर के पनि हुन्छ भने सोसल डिस्टेन्सिङ चाहिँ उर्बन केसेसलाई मात्र भएर यो जुन चाहिँ हामीले मोड अफ ट्रान्समिसन रोक्नको लागि जुन चाहिँ हामीले पोलिसी चाहिँ डब्लुएचओले नै सजेस्ट गरेका
हजुर।
हजुर हजुर।
पोलिसीहरू यी छन् नि होइन, यसलाई चाहिँ उर्बन स्पेसेसमा त लागु नै गर्नुपर्छ, त्यसमा त दुई मात्रै छैन होइन।
अह हजुर।
अब त्यसलाई छोडेर चाहिँ हामीले चाहिँ काठमाडौँलाई मात्र नेपाल भनेर हेर्ने कि त्यो बाहिरलाई पनि नेपाल भनेर हेर्ने?
हजुर। होइन, अब अहिलेको सिचुएसनमा त अरू जिल्लाहरूमा पनि अब भनौँ न सिल गरिएको अवस्था हामीले भेटिरहेका छौँ, कति ठाउँमा कर्फ्यू पनि लगाएको अवस्था हामीले भेटिरहेका छौँ होइन।
होइन।
हजुर हजुर
सो अब बाहिरतिर अरू जिल्लामा भइसकेपछि अब अहिले काठमाडौँ जिल्लामा पनि अब यो कुरा चाहिँ लागू गरिने सिचुएसन छ कि भनेर चाहिँ अब मिटिङ पनि बसिरहेको थियो होइन। तर अकर्डिङ टु you lockdown चाहिँ उपाय होइन, तपाईँको भनाइअनुसार चाहिँ PCR testing धेरैभन्दा धेरै हुनु पर्यो होइन, अरू अल्टरनेटिभ कुराहरू चाहिँ रोज्नु पर्यो, lockdown is not the solution होइन त?
हजुर हजुर होइन, लकडाउन त्यसरी बाइनरी छैन आन्सर, कि त lockdown is a solution, lockdown is not a solution भन्ने बाइनरी आन्सर होइन, 0 र 1 को आन्सर होइन। लकडाउनको मोडालिटी चाहिँ चेन्ज हुनुपर्छ, कुन हिसाबले लकडाउन, कति एक्सटेन्टसम्म लकडाउन हो, कतिवटा सर्भिसेसहरूमा चाहिँ लकडाउन हुने हो र कतिवटा यो जुन चाहिँ लकडाउनको मोडालिटीलाई चाहिँ रिथिङ्क गर्नुपर्छ।
हजुर।
लकडाउन चाहिँ हुनुपर्छ of course, there is no binary आन्सरै छैन कि यसमा चाहिँ हुन्छ नि, हुनुपर्छ र
Okay okay,
हजुर।
हुनु पर्दैन।
thank you very much अन्जेशजी, तपाईँसँग कुराकानी गरेर धेरै कुराहरूमा पनि अब भनौँ न हामीले के अरे मोटिभेसन पनि पायौँ र सल्युसन पनि पाउने चाहिँ भनौँ न हाम्रो गभर्मेन्टको कुनै पनि प्यानल हेरिरहनु भएको छ भने चाहिँ यसरी पनि हामीले सल्युसन चाहिँ निकाल्न सक्छौँ है भन्ने कुराहरू उहाँले पनि थाहा पाउनुभयो होला। धेरै धेरै धन्यवाद है त, बाई बाई।
हजुर धन्यवाद, हजुर धन्यवाद हजुरलाई।
ओके, सो हाम्रो नेक्स्ट कलर पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। Hello hello
hello,
hello hello, नमस्ते।
hello, नमस्ते नवीनजी, के छ तपाईँको हालखबर?
हजुर, कसरी चिन्नुभयो? ठिक छ हजुर।
म त तपाईँको हेलोले नै चिनिदिइहाल्छु नि त नवीनजी, स्मार्ट केटी म।
ए हजुर,
तपाईँको आवाज एकदमै पृथक छ कि होइन, सुन्न साथ नवीनजी भनेर हामी चिनिहाल्छौँ। अनि धेरै दिन पश्चात पनि कल गर्नुभयो तपाईँले।
सुस्त गतिको छ है, सुस्त गतिको छ नि हजुर।
सुस्त गति होइन कि मिठो सुस्त गतिको छ के।
हेलो भनेर।
सुमधुर भन्न चाहन्छौँ हामी त्यो शब्द, त्यो त्यसलाई सुस्त भन्दा पनि।
ए मिठो सुस्त गति हजुर। हजुर हजुर, ठिक छ हजुर।
ओके नवीनजी, हजुर, अनि अब धेरै दिन पश्चात कल गर्नुभयो है तपाईँले।
हजुर हजुर, किनभने अब मै मात्रै कति कल गरौँ होइन, अन्य साथीहरू पनि।
ओके, अरूलाई पनि चान्स दिनु पर्यो।
हजुर हजुर, एकदम एकदमै दिनुपर्छ, त्यही भएर।
सो नवीनजी, अहिले अब जनकपुरतिरको स्थिति के छ?
हजुर हजुर।
अब काठमाडौँमा त दिनानुदिन पोजिटिभ केसेसहरू बढिरहेको छ होइन। अब तपाईँले पनि अब न्युजमा पढ्नुभयो होला, हिजो मात्रै मिटिङ बसेको थियो कि अब चाहिँ काठमाडौँमा कसरी चाहिँ यो सिचुएसन कन्ट्रोल गर्न सकिन्छ, लकडाउन लगाउने हो कि अरू कुनै माध्यम अपनाउने हो कि भनेर। सो अब जनकपुरतिरको के छ सिचुएसन अहिले?
जनकपुरमा अहिले कर्फ्यू छ, निषेधाज्ञा है, 2 दिन भयो, 7 दिनसम्मलाई पुरै कर्फ्यू नै छ भनौँ, त्यस्तै छ।
हजुर।
अब काठमाडौँको त अब हजुरहरूलाई थाहा होला, के न्युज अनुसार मैले बुझेअनुसार उता पनि काठमाडौँतिर पनि बढेको छ अरे, सशङ्कित बढेको छ अथवा शङ्का छ होइन।
हजुर। हजुर।
अब त्यही भएर अब मिटिङ पनि बसेको न्युज।
सो नवीनजी, अब कर्फ्यू लागेको 2 दिन भइसक्यो जनकपुरमा होइन, 2 दिनदेखि अलिअलि अप्ठ्यारो सिचुएसन भोगिराख्नु भएको छ तपाईँहरूले।
हजुर हजुर हजुर।
सो तपाईँले के लाग्छ अब जनकपुरमा बसिराख्दा, त्यहाँको सिचुएसन बुझिराख्दा होइन, सो जुन कर्फ्यू लगाउने सिचुएसन थियो त्यो नै एउटा भनौँ न एउटा उपाय थियो कि जनकपुरको सिचुएसनलाई ह्यान्डल गर्नको लागि, कि अरू कुनै उपाय पनि अपनाउन सकिन्थ्यो?
होइन म्याम, यस्तो छ होइन, अब सिचुएसन भन्दा पनि तपाईँको कुन देश हो, कुन ठाउँ हो, त्यो अनुसार हामीले उ गर्ने हो। अब युएसए को नियम हामीले लगाएर हुँदैन यहाँ नेपालमा।
हजुर।
नेपालको अब कर्फ्यू भन्छ होइन, तर म अब अफिस गएँ, आउँदाखेरि अब हाइवे चाहिँ सुनसान छ, छेउतिर त मजाले त्यो झिल्ली मुरही भनेर भन्छ कि त्यो सबै बेचेकी देखाएको छु होइन।
ए ल, कर्फ्यूमा पनि बाहिर निस्किराख्नु भएको छ।
सबै भित्र एकदम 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 छ नि त तपाईँको भित्रभित्र गाउँतिर तपाईँको छँदैछ।
हजुर।
यो कुराहरू त हुन्छ नि, हामीले लकडाउन हुनुभन्दा अगाडिदेखि नै कुराहरू गरिरहेका थियौँ होइन।
र अर्को कुरो हजुर,
हामीले चाहिँ अब नेपाल भनिसकेपछि सिटी एरियाहरूलाई मात्रै हामीले लिन मिल्दैन होइन, किन भन्दाखेरि नेपाल भनिसकेपछि त समस्त हाम्रो गाउँ परिवार धेरै ठाउँमा छ होइन त।
हो सही पक्रे
तर त्यहाँसम्म चाहिँ हाम्रो भनौँ न सिस्टम नपुगेको हो कि, या त त्यहाँको के अरे मान्छेहरूले चाहिँ ल हुन्छ नि अब यस्तो यस्तो भइरहेको छ, हाम्रो के अरे गाउँतिर चाहिँ अब कर्फ्यू भइरहेको छ, यो के अरे कर्फ्यू चाहिँ हाम्रै लागि हो भनेर नबुझ्नु भएको हो कि के चाहिँ हो कि यो सिचुएसन चाहिँ तपाईँलाई के लाग्छ?
हो हो हो, होइन नबुझ्नु भएको पनि हो। एक सहर बजारका मान्छेहरू होइन अब पालना गरेकी छन्, गाउँतिर अब एउटा कुरो बाध्यता पनि छ।
उहुँ। हजुर। अह।
हजुर।
अब गाई भैँसीले त अब घाँस खुवाउनु पर्यो नि, अब लकडाउन के भन्छ कर्फ्यूमा अब गाईलाई कसरी अब खुवाउने, गाई बाख्रा पनि लिएर गएको देखाएको छु होइन।
हजुर। अह। उहुँ, उहुँ।
अनि तपाईँको अब खानासाना पनि लिन जानु पर्यो, तरकारी किन्न जानु पर्यो, सबै कुरो छ। नेपालको परिवेशमा भन्नुहुन्छ भने अब खै के हो के हो बुझ्नै सकिन्न। तर एउटा कुरो जुन यो हाम्रो टेस्ट जुन छ नि, मेन यही हो।
हजुर। अह। उहुँ।
हजुर
अब सशङ्कित ठाउँमा जुन अब तपाईँको ऊ छ भने त्यहाँ टेस्ट बढाउनु पर्ने हुन्छ।
हजुर हजुर।
अर्को म कुनै विकल्प देख्दिनँ। अब जतिसुकै गरिदिए पनि अब कर्फ्यू भन्नुहुन्छ, तर कर्फ्यू भनेर के गर्ने भन्नु न।
हजुर। अह।
अब कर्फ्यूबाट
अब यो कर्फ्यू त भनिन्छ तर आवत जावत सबै ठाउँमा भइ नै रहेको रहेछ, हुलमुल सबै ठाउँमा भइ नै रहेको रहेछ।
हजुर हजुर हजुर,
सो यसको चाहिँ केही पनि भनौँ न सल्युसनै निस्किँदैन नि त यो यस्तो गरिसकेपछि त।
होइन सोल्युसन त निस्किँदैन। हामीले अब हजुरहरू त अब होइन धन्यवाद पात्रको हुनुहुँदो रहेछ होइन, तर हामीले जतिसुकै चर्चा गरे पनि जे गरे पनि हाम्रो मनस्थिति कस्तो छ भने एउटा कुरो के हुँदो रहेछ भने तपाईँको अब शिक्षित मान्छेहरू पनि छ, अलिकति बुझेको छ, ए उनीहरू त डुल्न गएकै छन् बाइकमा।
उहुँ। हजुर।
अब कतिपय तपाईँको देखाएको छु मैले होइन, अब भन्नु हुँदैन यसमा काम छैन, बाइक मागेको छ, त्यो पनि अर्काको, कोहीले भिनाजुको मागेको छ, कोहीले कसैको मागेको छ। अनि मजाले अब लकडाउनको यो कर्फ्यूको बेलामा मजाले हाइवेमा गुडाउन पाइन्छ, टिकटक सुट गरेर रहेछ यहाँ मैले देखेँ आज है।
हजुर।
अब सुट अब एउटा कुरो कसरी मिसयुज भइराखेको छ ल हेर्नुहोस् न होइन।
उहुँ।
अब
यो सिचुएसनलाई
हजुर।
हामी भनेको
मान्छेहरूले चाहिँ सिरियस वेबाट चाहिँ नलिएको जस्तो पनि देखिरहेछ।
कुनै छैन र उनीहरूलाई देखेर अब स्पष्ट कुरो म भन्छु है, मलाई पनि कहिले काहीँ के लाग्छ, के हो नियम मान्ने, बरु यसो टिकटक सुट गरौँ न भनेर पनि हुन्छ कि।
उहुँ। हजुर। हो, त्यो चाहिँ अब मान्छेको अब भनौँ न नेचर नै त्यस्तै हो होइन, अरूले केही गरिरहेछ भने त्यसबाट सिक्ने।
ए बाबा हजुर चाहिँ मैले देखाएको छु त्यहाँ तपाईँले अब इमर्जेन्सी पऱ्यो भनेर आज साथीलाई गएको, अनि के इमर्जेन्सी पर्दा उताबाट तपाईँको रुसलान भोड्का 4 बोतल किनेर ल्याएर रहेछ, त्यही इमर्जेन्सी परेको ल भन्नु त,
अह। अह। ल। त्यही त, अब अहिले जुन सिचुएसन छ, हजुर, यो देशभरि जुन सिचुएसन छ, कर्फ्यू लागेको, सिल गरिएको, अब लकडाउन बढाउने कि नबढाउने भन्ने सिचुएसन जुन आइपरेको छ होइन, सो कतै न कतै हाम्रो गल्ती पनि छ।
यो कस्तो इमर्जेन्सी होला भन्नु त। लकडाउन बढाएर हुँदैन म्याम, लकडाउन बढाएर केही पनि हुँदैन।
हजुर। उहुँ, उहुँ।
अब हामीले 2-3 महिना उता पनि सके उ गऱ्यौँ, अहिले पनि कर्फ्यू छ। अब एउटै कुरो छ भने मजाले टेस्ट गर्नुपर्छ, जुन ठाउँमा अलिकति शङ्का लागेको छ गर्ने पर्ने हुन्छ टेस्ट गरेर के गरेर हुन्छ होइन।
हजुर। अह। उहुँ। उहुँ।
अर्को कुरो अब सक्षम छैनौँ क्या हामी भनेकै सरकार
हजुर।
होइन, यस्तो पनि हो, अहिले जुन चाहिँ के अरे वेबाट हाम्रो PCR test भइरहेछ, अलिकति ऱ्यापिड वेमै भइरहेछ, त्योभन्दा पनि अझै भनौँ न चाँडैभन्दा चाँडै हुनु पर्यो होइन।
हो नि। हजुर।
त्यो अनि अहिले चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि अहिले चाहिँ के अरे आम प्रिटी के अरे अब ह्याप्पी विथ the के अरे सल्युसन होइन, जुन चाहिँ अब के अरे गभर्मेन्टले चाहिँ लिनुभएको छ, जुन चाहिँ ठाउँमा चाहिँ एकदमै धेरै नै बढिरहेको छ त्यहाँतिर चाहिँ अब सिल के अरे सिल गरिएको छ होइन, त्यही सिल गरेको ठाउँमा चाहिँ अब धेरैभन्दा धेरै PCR टेस्टहरू हुने होइन, अनि जो जो मान्छेहरूको चाहिँ अब के अरे पोजिटिभ निस्केको छ उहाँहरूलाई चाहिँ आइसोलेसनमा राख्ने त्यस्तोहरू चाहिँ भइरहेछ। तर यो कुराहरू चाहिँ एकदमै सिरियस वेमा र एकदमै ऱ्यापिड वेमा चाहिँ जानु पर्यो जस्तो लाग्छ कि मलाई।
केही सिरियस छैन म्याम। हेर्नुहोस् अब भन्नुहुन्छ नि तपाईँको यो के भन्छ टेस्ट गरेर कोरोना निस्क्यो अथवा केही भयो भने 14 दिनलाई क्वारेन्टाइनमा राख्ने अथवा अब
त्यही त, सिरियस वेमा चाहिँ जानु पर्यो।
उहुँ।
अलग्याएर राख्ने, ट्रिटमेन्टमा राख्ने भनेपछि जनकपुरमा 2-3 जनाले निस्किँदाखेरि
हजुर।
हजुर।
तपाईँको इमर्जेन्सी हस्पिटलै सिल गरिदिएछ। अब जनकपुरमा यदि कोरोना लागेको छ भने कि त काठमाडौँ पठाउनु पर्यो, कि त तपाईँको वीरगन्ज पठाउनु पर्यो, कि त अब 4वटा पेसेन्ट ह्यान्डल गर्न नसक्ने ठाउँ भरे गएर 4000 भयो भने कसरी गर्छ?
उहुँ। उहुँ।
एक दुई नम्बर कुरो तपाईँको हामीले जति अब सरकारले गर्दैछ गर्दैछ गर्दैछ, के गर्नुहुन्छ ल भन्नुहोस् न।
त्यही त। उहुँ,
अब हाम्रो दक्ष ऊ पनि छैन, तिनचोटि चेक गर्दाखेरि नेगेटिभ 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 आउँछ, चौथोचोटि गर्दाखेरि पोजिटिभ आउँछ।
उहुँ,
हजुर।
उम्,
अब हेर्नु, अर्को कुरो के आएको छ भने अस्ति सिएनएन हेर्दाखेरि पहिलेसम्म तपाईँको कुनै पनि डिजिजेसको चाहिँ सिम्टम हुन्छ, साइन हुन्छ होइन, अहिले आएर कोरोना भनेको असिम्टोमेटिक भइसकेको छ,
उहुँ, उहुँ,
हजुर।
सिम्टमै थाहा हुँदैन।
उहुँ।
अब हेर्नुहोस्, हाम्रो निलम म्याम कस्तो मजाले हाँसिराख्नु भएको छ, चार्म छ एकदमै एकदमै है राम्रो, तर उहाँलाई गएर भरे गएर के गर्यो भने अब कोरोना निस्केला।
म हाँसेकै छैन अरे क्या।
त्यो छु त्यो त्यस्तो गर्नु, त्यस्तो नभन्नु न।
अब ए होइन, उहाँलाई ननिस्क्योस्, मैले भन्न खोजेको त्यो होइन,
अँ अँ
टचो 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 टचो
तर यो एसिम्टोमेटिक भएको हो।
अँ।
घरि डब्लुएचओले गएर भन्छ कि तपाईँको डब्लुएचओले गएर भन्छ कि होइन अब यो ट्रिटमेन्टै हुँदैन, यसको ठिकै छैन।
त्यसै नहोस्। ओके नवीनजी, हजुर आज तपाईँले हुन्छ नि एउटा निलमजीलाई हुनसक्छ भनेर भन्नुभयो, मलाई चाहिँ अब हुन्छ नि डर लाग्न थाल्यो, अब तपाईँसँग छुट्टिनु पर्ने बेला हो भइसक्यो जस्तो लाग्यो मलाई है त।
हजुर हुँदैन, हजुर हजुर होइन हुँदैन, त्यस्तो हुँदैन, सेफ भएर।
ओके नवीनजी, अब तपाईँले भने जस्तै यो सिचुएसनको चाहिँ समाधान चाहिँ अब टेस्टिङबाट अरू वेबाट चाहिँ अप्नायो भने सजिलो हुन्छ भनेर भन्नुभयो, हामी पनि त्यही मान्छौँ।
हजुर
सो आजको लागि छुट्यौँ है त।
हजुर हस् हस्,
ओके, बाई,
ओके।
धन्यवाद, नमस्कार।
नमस्ते।
उम्,
सो अब नवीनजीले भने चाहिँ हाम्रो फर्स्ट कलरले पनि भन्नुभयो कि लकडाउन जुन चाहिँ अब जुन हाम्रो थियो 4 महिनाको 3 महिनाको जुन हामीले भोग्यौँ होइन, सो त्यही मोडालिटीमा नगएर लकडाउनको पनि मोडालिटी चेन्ज गरेर चाहिँ जान सकिन्छ, सो that आम जनतालाई चाहिँ धेरै गाह्रो नहोस्, गरी खान धेरै नै गाह्रो नहोस्, हुन्छ नि बिहान बेलुकाको छाक टार्न गाह्रो नहोस्, तर at the same time situation पनि कन्ट्रोल गर्नुपर्ने अवस्था छ।
उम्, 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 उम्,
किन भन्दाखेरि हरेक दिन यसरी नै सयौँको नम्बरमा चाहिँ अब पोजिटिभ केसेसहरू बढ्यो भने चाहिँ पक्कै पनि गाह्रो हुन्छ। किन भन्दाखेरि अहिले त हाम्रो त स्कुल कलेजहरू नखुलेको अवस्था छ नि, अहिले त अब धेरै नम्बरमा अझ पनि मान्छे घरमै बसिराख्दा पनि सिचुएसन यस्तो बिग्रिरहेको छ भने अब भनौँ दसैँपछि स्कुल कलेजहरू खोल्दै गर्दा जब भनौँ जता बच्चाहरू छन् जुन एकदमै भनौँ भल्नरेबल ग्रुप चाहिँ बाहिर निस्किँदै गर्दा यही सिचुएसन रहिराख्ने हो भने त अझ झन् धेरै गाह्रो हुनसक्छ।
उम्, उम्, उम्। धेरै नै गाह्रो हुन्छ।
सो त्यही भएर अहिलेदेखि नै हाम्रो चाहिँ अब कन्सर्न अथोरिटीले चाहिँ हुन्छ नि कस्तो चाहिँ मोडालिटी निकालेर चाहिँ अगाडि बढ्न सकिन्छ भनेर चाहिँ उहाँहरूले प्रयास गरिराख्नु भएको छ। अनि अर्को एउटा प्रयास जुन चाहिँ हामीले चाहिँ केयरलेस गरिरहेका छौँ, जुन अहिले पनि जुन चाहिँ अब कुराहरू चाहिँ हामीले फलो गर्नुपर्ने त्यो चाहिँ नगरेको अवस्था हामीले भेटिरहेका छौँ होइन।
उम्,
जुन चाहिँ हिजो मात्रै अब हाम्रो गाई जात्रा थियो होइन, सो गाई जात्राको एउटा फोटो धेरै भाइरल भइरहेको थियो जुन चाहिँ भक्तपुरमा सेलिब्रेट गरिरहेको बेला त्यहाँको हुन्छ नि जनताले जति पनि अब हेर्न जानुभएको थियो गाई जात्राको सेलिब्रेसन, तर उहाँहरूले चाहिँ अब त्यो सेलिब्रेसन मोडमा एउटा कुरा बिर्सिनु भयो कि स्टिल हामी कोरोनाको सिचुएसनमा छौँ, अझ पनि त्यो त्रास घटेको छैन, अझ पनि हामीले चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने अवस्था छ भनेर सो त्यो बिर्सिनु भयो।
अँ, उम्,
यस्तै धेरै ठाउँमा हामीले बिर्सिरहेका छौँ। त्यो जस्ट एउटा इक्जाम्पल भयो होइन, हिजो गाई जात्रा भयो धेरै मासमा चाहिँ इन्क्लुड भएर चाहिँ हामीले त्यसको बारेमा थाहा पायौँ, तर सानो सानो ग्रुप सानो सानो भनौँ न मासमा चाहिँ हामीले चाहिँ धेरै ठाउँमा यस्तो भएको भेटिरहेका छौँ।
उम्, उम्।
सो त्यो यस्तो कुराहरू चाहिँ हामीले बिर्सिनु भएन कि, because यो सानो सानो कुराले नै सिचुएसनलाई चाहिँ अझ धेरै बिगार्दै लान्छ।
हो।
सो गाइज एउटा कुरा चाहिँ हामीले के बिर्सिनु भएन भन्दाखेरि जे जस्तो अगाडि अब सरकारको मोडालिटी भए पनि हामीलाई बताएको कुरा चाहिँ हामीले बिर्सिनु भएन। We have to follow it anyhow in any cost, जस्तो सिचुएसनमा भए पनि।
यस, र यही भन्दै अब अहिलेको लागि चाहिँ we are heading towards musical break होइन, त्यसपछि हामी फेरि फर्केर आउने नै छौँ र यही कुरामा चाहिँ अझै धेरै डिस्कसन पनि गर्नेछौँ। र त्यतिन्जेलको लागि चाहिँ यो म्युजिक भिडियो हेर्नुहोस् र हामीलाई कल पनि गर्दै गर्नुहोला र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003। र अहिलेको लागि go and enjoy this beautiful music video. Welcome back again. You still watching Call Kantipur. हामीसँग धेरैभन्दा धेरै मेसेजेसहरू आइरहेको छ होइन, र हाम्रो कैलाशजी हुनुहुन्छ, उहाँले चाहिँ एल्कोहलको टपिकमा पनि कुराकानी गर्नु न भनेर भन्नु भइरहेको छ र यसको बारेमा चाहिँ के कुराकानी गर्नु पर्यो तपाईँलाई त्यसको बारेमा पनि भनिदिनु होला होइन। र अब सृजल आउँछ, उसलाई एकदमै राम्रो लाग्छ यो टपिक होइन, त्यही कारणले गर्दा चाहिँ उसले चाहिँ पक्कै पनि एकदमै राम्रोसँग तपाईँहरूसँग कुराकानी गर्छ होला।
अनि त्यो चाहिँ स्पेसली सन्डेमा सोध्नु होला, सन्डेको एपिसोडमा उहाँलाई चाहिँ सृजललाई।
र हाम्रो अनुजजी नबुझिरहेको थिएँ मैले, अनुजजी हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ गाउँघरतिर पनि विकासको काम गरे सबै प्रब्लम्सहरू सल्भ हुन्थे कि होइन र भनेर भनिरहनु भएको छ। यस, हामीले पनि त्यही कुरा नै गरेको हो। हरेक ठाउँमा चाहिँ भनौँ न, not just अब सिटी एरियाहरूमा मात्र होइन कि गाउँ गाउँतिर पनि, गाउँघर सबै ठाउँमा चाहिँ कुना कुनातिरसम्म पनि हामीले चाहिँ यो कुराहरू फैलाउनु पर्छ नै होइन।
यस।
सजगता कसरी के अरे अप्नाउने, हामीले कसरी चाहिँ यो कोभिड-19सँग चाहिँ हामी फाइट गर्न सक्छौँ, हामीले कसरी चाहिँ लिने, हामीले चाहिँ आफू आफूलाई कसरी त्यहाँ के अरे त्यो भाइरसबाट चाहिँ अलिकति हुन्छ नि आफूलाई पुस गर्ने भन्ने कुराहरू चाहिँ हामीले सबैजनालाई त्यसै गरी नै बुझाउनु एकदमै धेरै नै जरुरी छ कि।
यस। अनि अर्को हाम्रो रमन शेर्पा लामाजीले मेसेज पठाउनु भएको छ है, उहाँले लेख्नु भएको छ, कल कान्तिपुरमा तपाईँहरूले समसामयिक विषयको कुराकानी समावेश गरेर प्रस्तुतिलाई अझै रोचक बनाएको छ भन्नुभएको छ। धन्यवाद रमनजी। अनि उहाँले भन्नुभएको छ, मेरो विचारमा लकडाउनको सट्टा जोर बिजोर प्रणाली र साथै व्यापक रूपमा सजगता अपनाउनुको लागि जन सन्देश जस्तो माइकिङ गर्ने, ठाउँ ठाउँमा होर्डिङ बोर्ड राख्ने र साथसाथै स्थानीय निकाय र प्रशासनले निगरानी र जरिवाना कायम राख्ने भन्ने धेरै उपयुक्त हुन्छ होला भनेर उहाँको सजेसन दिनुभएको छ। पक्कै पनि यो कुराहरूमा हाम्रो सरकारबाट चाहिँ आगामी दिनमा चाहिँ काम हुन्छ भन्ने हामी पनि आशा गरिरहेका छौँ है रमनजी। अनि त्यसका साथसाथै उहाँले अर्को पनि एउटा मेसेज पठाउनु भएको छ अनि लेख्नु भइरहेको छ, अन लाइटर नोट, अन्तमा सजिताजीले आज पर्दाको ड्रेस लगाउनु भएको छ तर सुहाएको छ भनेर भन्नुभएको। सजिताजी ल भनिदिनुहोस्, पर्दाको ड्रेस लाउनु भयो?
रिच केटी म हो, के अरे मैले आज भर्साचेको लुगा लगाएको छु, 0.2 0.2 लगाएको है मैले चाहिँ, प्लिज 0.2 लगाएको भर्साचे।
2.0 होइन 0.2 हो चाहिँ।
एनिवे, र अहिलेको लागि चाहिँ एकदमै के अरे अब सिरियस नोटमा हाम्रो कलर आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ है त। हेलो सुरजजी,
हेलो सीता, नमस्ते नमस्ते नमस्ते।
हेलो नमस्ते सुरजजी,
हजुर, तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छौँ हामी त।
सन्चै छौँ हामी।
अनि सुरजजीलाई?
ए ठिकै छ अहिले।
सो सुरजजी, अब काठमाडौँमा चाहिँ अब पोजिटिभ केसेसहरू बढेको बढै छ होइन, अनि अब हिजो भर्खरै मात्रै हाम्रो चाहिँ अब सरकारमा चाहिँ मिटिङ बसेर चाहिँ अब कसरी चाहिँ यो सिचुएसनलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ भनेर चाहिँ अब उपायहरू सल्युसन्सहरू खोजिने प्रक्रिया जारी भएको छ होइन।
हजुर हजुर हजुर
सो अब कतै न कतै लकडाउन पनि फेरि सुचारू हुन्छ कि भनेर हामीले चाहिँ कुरा सुनिरहेका छौँ होइन।
हजुर
सो तपाईँलाई के लाग्छ पर्सनली होइन, अबको यो सिचुएसनलाई कसरी चाहिँ हामीले ह्यान्डल गर्दा चाहिँ कन्ट्रोलमा ल्याउन सकिन्छ, हामी आम जनतालाई चाहिँ कोभिड-19 को चाहिँ प्रकोपबाट बचाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब यो लकडाउन चाहिँ लास्ट सोल्युसन होइन, तर अब गभर्मेन्टले गर्नु त गरेको छ, बाध्यता हुन्छ कि गभर्मेन्टले। जब जनता, जब हामी इन्डिभिजुअल नै सतर्क हुँदैनौँ नि होइन, तब उनीहरूको अब हामीलाई बचाउनलाई त उनीहरूको पनि बाध्यता हुन्छ सरकारको पनि होइन।
हजुर
त्यही भएर अनि हामी जस्तै
यस, अब हामी सबैजनाले चाहिँ स्टुडेन्टलाई बराबर गरेर चाहिँ हामीले पढाउँछौँ होइन, लेखाउँछौँ, तर अब पास हुने र नहुने भनेको हाम्रो स्टुडेन्टकै हातमा हुन्छ होइन।
हजुर हजुर
सो त्यही कुराले के अरे त्यो कुराहरू पनि हुन्छ।
हजुर हामी हजुर अब हजुर हामी हजुर हिजो पनि अब जस्तै गाई बजारको मैले कालकाजीमा पनि पोस्ट गरेको थिएँ फोटोहरू,
र सुरजजी,
हजुर, त्यही त,
मलाई अचम्म लाग्यो कि मलाई त मान्छेहरू
हजुर हजुर,
त्यही त, हामी सबैजना भनौँ एकदमै आश्चर्यचकित नै छौँ त्यो फोटो हेरेर होइन।
त्यही त। अब हजुर हजुर हजुर
कति साह्रो मान्छेले चाहिँ केयरलेस भइरहेको अवस्था रहेछ भनेर हामीले देख्यौँ कि अब चाहिँ।
के हजुर हजुर म्युनिसिपालिटीले भनेको पनि थियो कि नगर्नु भनेर, सामान्य तरिकाले गर्नु।
हजुर हजुर
अब त्यो जब उहाँ त्यो लोकल गभर्मेन्टले चाहिँ भनेको पनि मान्दैन भने त अब के गर्नु उनीहरूले होइन, मान्छेहरूले। त्यही हो, मान्छेहरूकै दोष हो कि, हामी
हजुर हजुर
होइन, तर don't you think अब यस्तै चिजहरू भइराख्यो भने चाहिँ हुन्छ नि हाम्रो सरकारले अलिकति सिरियस के अरे सिरियसली नै हुन्छ नि उहाँहरूलाई रोक्ने, उहाँहरूलाई भनौँ न स्टप गर्ने, त्यो त उहाँहरूको ड्युटी हो नि त होइन।
मान्छेहरूकै दोष हो। हजुर
अब जति हामी अटेरी भए पनि जति हामीले चाहिँ
ड्युटी, अब ड्युटी होइन, अब हामीले पनि मान्नु पऱ्यो नि त उनीहरूले भनेको होइन। अब पिटेर पिट्नै पऱ्यो, पुलिस लगाउनु पऱ्यो, त्यो गरी पनि नहुने हामीले जनताहरूलाई त्यस्तो हुन्छ कि।
हजुर, किन भन्दाखेरि हाम्रो अब संस्कृति भन्ने कुरा, सम्पदा भन्ने कुरा, त्यसलाई फलो गर्नुपर्छ, जोगाउनुपर्छ होइन।
हजुर अनि संस्कृति त्यो त बचाउनुपर्छ अनि जोगाउनु पर्छ, तर हामीले पहिल्यै गरिरहेको छ, एक वर्ष नगरिदिएमा सिम्पली गरिदिएमा के
तर हजुर हजुर, त्यही भने फर्स्ट
हो,
हुन्छ होइन?
प्रायोरिटी हेल्थ हुनु पर्यो होइन।
हजुर हजुर हजुर
सो त्यो सिचुएसनमा चाहिँ अब अघि सुस्ताले भने जस्तै मेबी त्यहाँको लोकल अथोरिटीले चाहिँ हुन्छ नि अलिक कडाइपूर्वक केही गर्न सकेको भए होइन।
अनि हजुर उहाँले पनि भनेको थियो कि पहिला एक हप्ता अगाडि भनेको थियो, त्यो पनि भन्नुभएको थियो कि।
हजुर
अनि जस्तो पुलिसहरू पनि राखेको थियो ठाउँ ठाउँमा, तर पनि पुलिसहरू अब त्यत्रो जमातमा पुलिसले के गर्छ चार पाँचजनाले, त्यस्तो हुन्छ कि।
हजुर हजुर, त्यही त, हजुर।
हजुर
सो
तर अब अलिकति सिस्टमेटिक वेमा चाहिँ त्यहाँको के अरे प्रशासनले पनि या त के अरे पुलिसहरू सबैजना मिलेर हुन्छ नि उहाँहरूले अलिकति कन्ट्रोल गरिदिनु भएको भए या त भनौँ न हामीले धेरै देखिरहेका छौँ त प्रोटेस्टहरू हुँदाखेरि पनि त नि हाम्रो गभर्मेन्टले, हाम्रो के अरे सरकारले त एकदमै राम्रोसँग नै त्यसलाई ह्यान्डल गर्नुहुन्छ नि त होइन।
त्यही हो, अब मेन इन्डिभिजुअल। हजुर अनि हजुर हजुर
त्यस्तै गरी नै तर के अरे यो ठाउँमा पनि अब जसरी यति धेरै नै के अरे सोसल डिस्टेन्स मेन्टेन नभइकन यसरी जात्रा मनाइरहेको छ भने चाहिँ यसलाई पनि अलिकति हजुर।
हजुर हजुर जस्तै हजुर हजुर त्यो ठाउँमा छैन कि हिजो मैले पनि टिभीबाट हेरेको थिएँ नि, मैले फर्स्ट फेसबुक फोटोमा हेरेको थिएँ, म पनि बाहिर गएको थिएँ, टिभीमा हेरेको थिएँ, फेसबुकमा हेरेको थिएँ, अचम्म लाग्यो।
हजुर हजुर, त्यही त सुरजजी, अब तपाईँले भन्नुभयो अब लकडाउनै त अब सल्युसन होइन, तर हामीले देखिहाल्यो अब मान्छेहरूको चाहिँ बानी बेहोरा हुन्छ नि, उहाँहरूले चाहिँ आफूमा नआइपरुन्जेलसम्म कति केयरलेस गर्नु हुँदो रहेछ भनेर। सो त्यो एउटा जस्ट इक्जाम्पल मात्रै हो होइन।
सो लाइन कट अफ भयो बिचमा। सो त्यो जस्ट एउटा इक्जाम्पल मात्रै हो हाम्रो देशव्यापी रूपमा नै होइन। सो आज चाहिँ हिजो मात्रै गाई जात्राको इस्यु भयो, त्यसपछि अब देशको अरू ठाउँमा अरू फेस्टिभलहरू होला अरे होइन, त्यहाँ पनि यसै गरी नै सब मान्छेहरूले चाहिँ अब सरकारको आदेश नमानेर कोभिड-19को डरै फिल नगरेर होइन, सो आफ्नै मनोमानी गर्ने हो भने चाहिँ कसरी चाहिँ अब सिचुएसन चाहिँ हामीले ह्यान्डल गर्न सक्छौँ त? त्यो पनि एउटा ठुलो क्वेसन छ।
यस।
ल लकडाउन त लगाउन त हामी पनि कोही पनि सजेस्ट गर्दैन, because त्यसले गर्दा सबैलाई गाह्रो भएको सिचुएसन हो नि त। तर मान्छेले भनेकै मानिरहेको छैन भनेपछि भर्खरै सुरजीले भन्नुभयो, लोकल अथोरिटीले त भन्नुभएको रहेछ नि सिस्टमेटिक वेमा गर्नुहोस्, डिस्टेन्स मेन्टेन गर्नुहोस्, तर एट the and के भयो, सबैजना एउटै ठाउँमा झुम्मिएर हुन्छ सोसियल डिस्टेन्सिङ चाहिँ कुन चराको नाम हो भनेर उहाँहरूले चाहिँ हुन्छ डान्स गर्दै हुनुहुन्थ्यो, त्यो हामीले देखिरहेका थियौँ होइन। सो यसै विषयमा हाम्रो आरकेजी लाइनमा आइसक्नु भएको छ, उहाँको पनि अब राय जानिहालौँ के छ उहाँको विचार चाहिँ अहिलेको सिचुएसनको बारेमा। हेलो, नमस्ते
नमस्ते है दुवैजनालाई।
नमस्ते आरकेजी, के
आरकेजी।
अनि
छ त हालखबर तपाईँको?
हालखबर ठिकै छ। अब देशको जनताहरूको दिमाग कहाँ पुगेछ कुनै, अब त्यो देखेर चाहिँ एउटा दुःख लाग्छ क्या।
हजुर।
सो अब चाहिँ के गर्दाखेरि चाहिँ सबजनालाई ठिक ठाउँमा ल्याउन सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, लकडाउन गरेर पनि हेरियो होइन। मलाई कहाँ भन्दाखेरि अलिकति चुक कहाँ भयो सरकारसँग भन्दाखेरि जुन यो तपाईँको यो नाकाहरूमा त्यहाँ चेक पोइन्टमा त्यो जुन चेकिङ हुनुपर्ने त्यो चाहिँ त्यति राम्रो भएन, त्यो त्यति टाइटली भएन।
हजुर।
त्यहाँ पोइन्ट फुस्क्यो गभर्मेन्टको सरकारको होइन।
हजुर
त्यसपछि तपाईँको जुन पहिला पहिला हरेक टाइममा गाडी बाटोहरूमा हाम्रो यहाँको जुन के पुलिसहरूको प्रहरीहरूको निगरानी गाडीहरू कुदिरहन्थ्यो नि, त्यो ठ्याप्पै बन्द भयो है।
हजुर हजुर। ओके हजुर। अनि
किनकि त्यो गाडी कुद्दाखेरि पनि एउटा साइकोलोजिकल डर चाहिँ हुन्छ क्या जनतामा पनि हुन्छ, प्लस पसलेहरूमा पनि हुन्छ, ए गाडी आयो गाडी आयो भनेर होइन।
हजुर।
अनि उनीहरूले ठिक्क टाइममा पनि बन्द गर्छ।
हजुर।
अब त तपाईँको राति 10 बजेसम्म खोले पनि हेर्नै आउँदैन प्रहरी।
हजुर।
गर्ने कि मेरो यहीँ घर अगाडि 10 बजेसम्म त्यो होटल खुल्ला हुन्छ, आउँदैन गाडी, कुनै पनि आउँदैन। कमसेकम 8 बजीतिर झट्ट एक राउन्ड लगाएर यसो आँखाले प्रहरीले यसो आँखा मात्रै तन्काइदियो भने पनि तपाईँको 10 जनामा कमसेकम 4 जना त डराउँछ नि, 5 जना त डराउँछ नि, ए प्रहरी आयो है समात्ला भनेर होइन। त्यो बन्दै भयो है।
त्यही त, सुरक्षा निकायबाट पनि अलिकति हुन्छ नि लापरवाही देखि नै रहेका छौँ हामीले होइन, अलिकति लुजन अप।
देखिरहेको छ होइन।
अब यो लकडाउन खोलिसकेपछि, अब हटाइसकेपछि त पक्कै पनि सबैजना मान्छेहरूले चाहिँ होइन यो अब कोरोना नै हटेको जस्तै गरेर सबैजना आफ्नो काममा गइरहनु भएको छ। अब काम नगरिकन पनि खान नपाउने स्थिति छ हाम्रो होइन।
हो त्यो त
सो त्यो कारणले गर्दाखेरि चाहिँ काम गर्न चाहिँ दिनु पर्यो होइन, काम गर्न पनि पर्यो।
हजुर हजुर
तर हामीले यो कुरा चाहिँ के अरे बुझ्नुपर्छ या त के यो कुरा चाहिँ बिर्सिनु हुँदैन भन्दाखेरि चाहिँ लकडाउनमा त खोलिएको हो होइन, उठाइएको हो, तर कोरोना चाहिँ निस्केको छैन नि त हाम्रो लाइफबाट।
छैन। अब हेर्नुहोस्, अब ट्राफिक प्रहरीको एउटा अर्को निकममा पनि मैले देखेको
हजुर।
हजुर।
नारायणको बाल चोकमा म एउटा क्लिनिकमा मैले टाइम लिएको थिएँ यो सानो चेकअपको लागि होइन। म हिँडेर गएको, एउटा बस ट्याक्कै नारायणको बाल चोककै यताबाट तपाईँको त्यहाँ ठ्याक्कै यता कलङ्की जाने रुटमा
हजुर।
हजुर।
ठसा ठस पेलम पेल मान्छे है। म कुदेर गयो, ट्राफिक त्यो उभिरहेछ ठ्याक्क त्यो बसको गेट अगाडि नै, यसो यसले हेरि पनि रहेछ।
हजुर।
म कुदेर गएर मोबाइलबाट खिच्यो भनेको
हजुर।
गइहाल्यो।
ठ्याक्क बस कुदाइहाल्यो गइहाल्यो है।
सो जुन बसमा पनि अब कसरी प्यासेन्जर राख्ने भन्ने जुन नियम लगाइएको त्यो पालना नभएको अवस्था देख्नुभयो तपाईँले?
ल हेर्नुहोस्, त्यो सबै धज्जी त्यसको धज्जी उडिसक्यो त्यसको त है।
हजुर।
हिजो तपाईँको गाई जात्राको मेरो घर अगाडिबाट गएको लगभग तपाईँको 45-50 जना मान्छेहरू थिए, म त एक जमातै थियो।
हजुर।
10%ले मात्र लगाएको थियो मास्क, के अरे मास्क,
ओके।
हजुर।
अरू सबै total mask free, without mask.
हजुर।
हजुर।
होला हेर्नुहोस् है। अब कसरी अब घोटेर पिलाउने कि यो जनताहरूलाई, हे भगवान्, यो आपत परिसक्यो कि यो जनतालाई कसरी हाम्रो नेपाली जनताहरूले बुझ्ने हो।
सो आरकेजी।
विशेष गरेर यो तपाईँको युवा जमातहरू जुन एज जुन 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 युवा छन् है, फिटिक्कै मान्दैनन्, होटलमा बसेका छन्, ए दिक्कै ल्याइसक्यो क्या।
हजुर। सो अब तपाईँले भनेअनुसार चाहिँ जुन चाहिँ अब एउटा निगरानी गरिन्थ्यो लकडाउनको बेला, लकडाउन अलि खुकुलो पारिएको बेला पनि निगरानी थियो जुन सरकारको तर्फबाट, हाम्रो पुलिस डिपार्टमेन्टको तर्फबाट, त्यो फेरि बढाइयो भने चाहिँ यो सिचुएसन अलिक कन्ट्रोलमा आउन सक्छ भनेर तपाईँ फिल गर्नुहुन्छ?
हो हजुर हजुर, केही न केही चाहिँ तपाईँको कन्ट्रोलमा अलिकति भनौँ न, जुन मान्छेले जुन अहिले एवेरनेस भइरहेका छन् होइन, त्यसमा अलिकति केही आउँछ क्या।
हजुर हजुर।
पुलिस घुमिरहेको छ यत्रो मास्क लगाएर भने समात्ला कि एउटा कमसेकम दुईजना लाउने ठाउँमा चारजना लगाउला,
ओके। हजुर।
हजुर हजुर।
10जना लगाए पनि एक राउन्ड दुई राउन्ड तपाईँको लाउँदैमा के हुन्छ र?
एटलिस्ट 100मा 30%ले मात्रै अलिकति यो डरको कारणले गर्दाखेरि मात्रै किन नहोस् होइन, उहाँहरूले चाहिँ सजगतापूर्ण अब यो कुराहरू सबै चिजहरू चाहिँ जुन चाहिँ अब मास्क छ, सेनिटाइजर छ, त्यसपछि सोसल डिस्टेन्स छ होइन, त्यो चाहिँ उहाँले चाहिँ नियमित रूपमा पालना गर्नुभयो भने चाहिँ यो 30% भए पनि घट्न त घट्छ नि त होइन।
यस यस इम्प्रुभ हुन्छ त्यो। हजुर, के न के असर पर्छ क्या तपाईँको। ठ्याक्क 8 बजे तपाईँको गाडी होइन, 8 बजे एकचोटि रुलिङ गरिदिनुहोस् न पुलिस, ल 8 बजे पहिला पहिला यहाँ आउँथ्यो, 8 बजे बन्दै पसल के अरे लट्ठी बटार्दै देखाउँदै आउँथ्यो क्या, अनि सार सुरु साटो भित्र तानतुन गरेर 10-15 मिनटमा त्यो पसल बन्द भइसक्थ्यो।
हजुर
Okay,
हजुर।
अब अहिले त आनन्द, कोही हेर्नै आउँदैन, ढाक्ने कोही च्याउनै आउँदैन।
Okay
thank you so much RKG है कल गर्नुभएकोमा।
हजुर,
र अब हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँसँग छुट्टिनु पर्ने हुन्छ है त।
हस् हस् हस्, thank you, bye bye.
ल, thank you very much, bye bye.
Okay, bye.
Okay, so अब हुन्छ नि, अब धेरै जिल्लाहरूमा चाहिँ अब भनौँ न कर्फ्यू नै लगाइएको छ, जस्तै के अरे सप्तरीमा, के अरे सर्लाहीमा, अनि त्यसपछि स्याङ्जा, पर्सा, के अरे बारा र बाँकेमा चाहिँ अब पूर्ण रूपमा नै भनौँ न सबै चिज चाहिँ अब स्टप गरिएको छ होइन।
अँ
र अब यस्तो देख्दा देख्दाखेरि पनि हरेक ठाउँमा हरेक जिल्लामा यसै गरी नै कर्फ्यू लगाइएको छ, यसै गरी नै के अरे लकडाउन गरिएको छ भन्दा देख्दा देख्दाखेरि पनि त्यहीँकै मान्छेहरूले नै हुन्छ नि यसो केयरलेसनेस गर्दाखेरि चाहिँ, जस्तै अघि हामीले उमेशजीसँग पनि कुराकानी गऱ्यौँ होइन, यसरी केयरलेसनेस देखाउँदा देखाउँदा हुन्छ नि हामीले केही पनि गर्न सकिरहेको छैन। That's our कस्तो भन्दाखेरि नराम्रो कुरा के।
त्यही त, अब अहिलेको सिचुएसनै त्यस्तै छ होइन। हामीले पनि केही हदसम्म त हेल्प गर्न सक्छौँ नि यो सिचुएसनलाई कन्ट्रोल गर्नुको लागि, तर त्यो आफ्नो साइडको रेस्पोन्सिबिलिटी हामीले बिर्सिसकेका छौँ होइन। सो अब हाम्रो चाहिँ मेसेजहरू पठाइराख्नु भएको छ। हाम्रो छवि रमन अधिकारीजीले भन्नुभएको छ, पुनः लकडाउन गर्नुपर्छ भन्नेले विपन्न र मध्यवर्गको कोठा भाडा खानपिनको जिम्मा लिइदिनु, लकडाउन जहिलेसम्म गरे पनि कसैको आपत्ति रहने छैन भनेर उहाँले आफ्नो चाहिँ ओपिनियन भन्नुभएको छ। अनि त्यसै गरी हाम्रो चाहिँ राहुल महर्जनजीले भन्नुभयो, जोर बिजोर अति आवश्यक भइसक्यो भनेर भन्नुभएको छ। उहाँको अनुसार चाहिँ यो सिचुएसनलाई अलिकता भए पनि जोर बिजोर जुन चाहिँ हाम्रो ट्रान्सपोर्टेसनको कुरा हुन्छ या अरू अफिसेसको कुरा हुन्छ त्यो लगाइयो भने केही हदसम्म कन्ट्रोल हुन्छ भनेर भन्नुभएको छ होइन। सो अर्को चाहिँ अलिस मानन्दरजीले चाहिँ our government thinks Nepal is only Kathmandu भनेर भन्नुभएको छ। तर आज चाहिँ हामी चाहिँ अब काठमाडौँ सिटीमा चाहिँ हिजो भर्खर मात्र बसेको मिटिङले चाहिँ अब के चाहिँ हुन्छ भन्ने कुरा गरिरहेको, तर तपाईँले भने जस्तो no, Kathmandu Nepal is all about Nepal, Kathmandu मात्रै होइन। सो हामीले जनकपुरको कुरा गऱ्यौँ, त्यसै चाहिँ अरू जिल्लाको पनि कुरा गऱ्यौँ होइन। सो गाइज यस, अब अहिलेको सिचुएसनलाई चाहिँ हामीले चाहिँ आफ्नो साइडबाट चाहिँ कतिको चाहिँ भनौँ न आफ्नो साइडको चाहिँ रेस्पोन्सिबिलिटी निभाएर आफ्नो चाहिँ रेस्पोन्सिबिलिटीको चाहिँ हामीले एउटा इक्जाम्पल दिन सक्छौँ भन्ने सिचुएसन आइसकेको छ। सो एउटै कुरा हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि जे जे हामीले गर्न सक्छौँ त्यो गरौँ, बाँकी हाम्रो गभर्मेन्टले चाहिँ गर्दै हुनुहुन्छ, तर आफूले गर्न सक्ने चाहिँ हेल्प गर्न चाहिँ हामी चाहिँ नछुटौँ।
यस, र यही भन्दै अहिलेको लागि चाहिँ we are heading towards break. ब्रेकपछि फेरि फर्केर आउने नै छौँ।
Welcome back and this is Call Kantipur. अब कोरोनाको सिचुएसन अब हामीसँग भएको अलमोस्ट 6 मन्थ नै हुन आँटिसक्यो होइन। हामी अझ पनि अब कोरोनाकै त्रासमा छौँ, कोरोनाकै आतङ्कमा छौँ, तर हामीले चाहिँ आफ्नो जीवन चाहिँ अगाडि बढाउनु पर्ने नै छ। 3 महिना हामी लकडाउनमा बस्यौँ, त्यसपछि पनि अझ धेरै गाह्रो सिचुएसनसँग अगाडि जुझ्दै अगाडि बढिरहेका छौँ। तर हामीले आफ्नो जीवन अगाडि बढाउने क्रममा एउटा कुरा के बिर्सिनु भएन भने चाहिँ अहिले पनि हामीलाई कोरोनाले नै समातिरहेको छ, अहिले पनि कोरोनाको त्रासमै हामी बाँचिरहेका छौँ। सो त्यही भएर कसरी त्यसबाट बच्न सकिन्छ त्यो वे अपनाएर आफ्नो जिन्दगी अगाडि बढाउँ। जुन चाहिँ चैत्र महिनाभन्दा अगाडिको हाम्रो लाइफस्टाइल थियो त्यसैमा जान चाहिँ हामी प्रयास नगरौँ, आफ्नो लाइफस्टाइल चेन्ज गरौँ, आफ्नो बानी बेहोरा चेन्ज गरौँ, अनि मात्रै हामी यो कोभिड-19को सिचुएसनबाट टाढा भएर हेल्दी वेमा चाहिँ अगाडि बढ्न सक्छ। Otherwise there is no alternative way for it.
Yes, र त्यसको लागि के गर्नुपर्ने हुन्छ त? सोसल डिस्टेन्सिङ, मास्क र सेनिटाइजर, that's must. So यही भन्दै आज सोबाट जान चाहन्छौँ हामी। प्लिज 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 प्रिकसन्सहरू चाहिँ लिनु होला। It's not for the government, it's not for हुन्छ नि every one of us, it's for yourself के होइन।
For us.
सो यही भन्दै अहिलेको लागि चाहिँ bye, take care and yes, we love you all.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.